धन्यवाद महासचिव विश्वनाथ अधिकारीजी। यो आज प्रजातन्त्र दिवस पनि हो। यो राष्ट्रिय दृष्टिकोणबाट पनि अत्यन्त महत्त्वपूर्ण दिनका दिन 4 गतेबाट सुरु भएको, फागुन 4 गतेबाट सुरु भएको धान्याञ्चल महायज्ञ शिवपुराणको आज चौथो दिनको अध्यक्षता गरिराख्नुभएका समाजका आदरणीय अध्यक्षज्यू, त्यस्तै गरी नेपाल सरकारका कृषि तथा पशु विकास मन्त्री माननीय रामनाथ अधिकारीज्यू र बुढानीलकण्ठ नगरपालिकाका मेयर साहब, यो संस्थालाई, यो हामीहरू अभियानलाई अत्यन्त नजिकबाट मन वचन कर्मले सहयोग गरिराख्नुभएका मिठाराम अधिकारीज्यू र आजको यो प्रमुख वाचक विद्वान अच्युत कृष्ण अधिकारीज्यू, समाजका पदाधिकारीज्यूहरू र यो शिवपुराण वाचन समूहका अन्य विद्वान आदरणीय व्यक्तिहरू, सम्पूर्ण बन्धुबान्धव भक्तजनहरू, महिला तथा सज्जनवृन्द, आज यो पावन अवसरमा मैले यहाँ उपस्थित हुने मौका पाएँ। शिवपुराणको वाचन श्रवण गर्ने थोरै भए पनि समय त कम छ, मौका प्राप्त गरेँ। यो आदि प्रयाग, आदि गङ्गाको काखमा रहेको आदि प्रयाग, आदि हरिहर पवित्र देवघाट धाममा उपस्थित भएर यहाँहरूसित साक्षात्कार हुने मौका पाएँ। यो जुन अवसर दिनुभयो, यो समाजलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। अब आज लामो बोल्ने समय होइन। शिवपुराण आराध्य देव शिवको महिमा सुन्ने दिन हो र त्यहाँबाट हामीले हाम्रो जीवनलाई कसरी सार्थक बनाउन सकिन्छ, समाजलाई कसरी सार्थक बनाउन सकिन्छ, हाम्रा ती शैव वचनहरू, वैदिक वचनहरूले हाम्रो जीवनलाई सकारात्मक कसरी बनाउन सकिन्छ भनेर सुन्ने दिन हो। यही महाअभियानमा लागेका छौँ हामी। म त अर्थशास्त्रको विद्यार्थी, विधिशास्त्रको विद्यार्थी, धेरै बोल्नै पर्यो भने पनि कहाँ सक्छु र सक्दिनँ। तर तीनवटा शब्द यहाँ हामीले यो शिवपुराण धान्याञ्चल महायज्ञ, तीनटा शब्द छन्। शिवपुराण, शिवपुराणको कुरा गरिहालेँ मैले। यो अघि समाजका वरिष्ठ उपाध्यक्ष युवराज सरले यो ठाउँको वर्णन गरिसक्नुभयो होइन। व यो शैव स्थान पनि हो, वैष्णव स्थान पनि हो। ब्रह्मा विष्णु शिवको संयोजन भएको तिनैजनाले विचरण गर्ने, सञ्चरण गर्ने स्थान हो। त्यस कारणले गर्दा शिवको महिमा यहाँ अपार छ। अब शिवपुराण धान्याञ्चल भनेको ब्रह्माले अब दान दातव्यको कुरा छ, त्याग गर्ने कुरा छ, साधन र स्रोत सङ्कलन गर्ने कुरा छ। हामी चाहिँ यो महत्त्वपूर्ण कुरा धान्याञ्चल भनेको हाम्रो अगाडि एउटा पवित्र कर्म हामीले गर्न खोजिरहेको छौँ, त्यो महायज्ञ भनेको त्यो हो। हामीले जुन कर्म गर्न खोजिरहेका छौँ महाअभियान सुरु गरिराखेका छौँ। यत्रो परिसरभित्र यत्रा कामहरू गरि पनि सकेका छौँ, तर हाम्रो काम महायज्ञ अब प्रारम्भ भएको छ। यो भवनलाई सम्पन्न गर्नु छ। यो भवनलाई एउटा बहुद्देश्य भवनको रूपमा हामीले विकास गर्न खोजिराखेका छौँ। यहाँनिर चाहिँ हामीले अनुसन्धान केन्द्र स्थापना गर्नुपर्ने छ। हाम्रो वंशको सन्दर्भमा, हाम्रो चाहिँ कुलको परम्परा सम्बन्धमा, हाम्रा विधि पूजाको सम्बन्धमा र यो समस्त देवघाट अथवा देवघट्टको सम्पूर्ण ऐतिहासिक, पौराणिक र पुरातात्विक कुराहरू समेत यहाँ राखेर भोलिको दिनमा हामीले एउटा अनुसन्धान केन्द्र पनि स्थापना गर्नुपर्नेछ। र यो चक्रा परिसरलाई यसको परिसरलाई खुट्याएर हामीले यो परिसरभित्र एउटा विकास, ठुलो विकासको अभियान थाल्नुपर्ने पनि अवस्था छ। त्यस कारणले यो नै हाम्रो महायज्ञ हो। त्यस कारणले यी तिनवटा शब्दले हामीलाई एक ठाउँमा बाँध्दैछन् र हामी महायज्ञको, यो महायज्ञ 14 गते सकिन्छ भन्ने होइन कि महायज्ञको प्रारम्भ भइराखेको छ, यसले निरन्तरता पाइराख्नुपर्छ। महायज्ञ भनेको कर्म हामीले जुन गर्न खोजिराखेका छौँ, अघि मैले भने ती कर्मलाई पार लगाउनु छ हामीले। त्यस कारणले यो सन्दर्भमा अब मेरो अगाडि राज्य चाहिँ व्यवस्थाभित्रको एउटा आधिकारिक स्थानमा बस्नुभएको आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूलाई म यहीँबाट निवेदन गर्दछु कि उहाँहरूले पनि गरी पनि राख्नु भएको छ, लागिराख्नु पर्ने भएको छ, अझै लागिदिनुहोस् र यो भवनले हामीलाई अर्कोचोटि आउँदा नगिजियाओस् र हामीले यहाँ भवनलाई पुरा गर्ने कुरा मात्रै होइन कि यहाँ हामीले भनेको हामीले बहुद्देश्य भवन हो, यो अनुसन्धान केन्द्र हो, यो वासस्थान पनि हो, हामीले आएर बाँच्ने ठाउँ भनेपछि त्यहाँभित्र पनि ती कुराहरू त गर्नुपर्छ। त्यस कारणले ती कुराहरू गर्नलाई हामीलाई साधन र स्रोत चाहिन्छ। यहाँभन्दा अगाडि हाम्रो चाहिँ समाजका अग्रजहरूले, अगुवाहरूले धेरै गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, धेरै धेरै चाहिँ अभिनन्दन गर्न चाहन्छु उहाँहरूलाई, उहाँहरूको कामलाई। र अब त्यो कुरालाई अहिलेको पुस्ताले पनि निरन्तरता दिनुपर्ने अवस्था छ। अहिले अस्ति पहिलो दिन चाहिँ नेपाल राष्ट्र ब्याङ्कका चाहिँ गभर्नर साहबलाई हामी गएर भन्यौँ, तपाईँ जानु पर्यो, तपाईँ एउटा दुईटा कारणले, तपाईँ एउटा राज्य कोषको प्रमुख ठाउँमा पनि हुनुहुन्छ, तपाईँ बन्धु पनि हुनुहुन्छ, तपाईँ विद्वान पनि हुनुहुन्छ, तिनटै कारणले तपाईँ गएर हेर्नुहोस्, उद्घाटन गर्नुहोस्, त्यो एउटा परिवारभित्र समाहित हुनुहोस् तपाईँ पनि गएर भनेपछि त्यहाँ उहाँले स्वीकार गर्नुभयो, आउनुभयो र उहाँले मलाई भोलिपल्ट फोन गर्नुभयो, सर म गएर आएँ भन्नुभयो। मैले तपाईँप्रति मैले आभार प्रकट गर्दछु, म पनि समाजको तर्फबाट पनि आभार प्रकट गर्दछु। तर सँगसँगै अब हाम्रो अभियानमा तपाईँको लाग्नुहोस् भन्दा उहाँले के भन्नुभयो भने हजुरसित म बस्छु र सरसल्लाह गर्छु, व्यक्तिगत हिसाबले पनि सहयोग गर्छु, संस्थागत हिसाबले पनि सहयोग गर्छु भन्नुभएको छ। यसै गरी हामीले चाहिँ यसरी सहयोग जुटाउँदै जाने हो। सहयोग जुटाउने पैसाको कुरा मात्रै सहयोग होइन, यहाँ त भावना जुटाउनु पनि छ। र मैले हिजो बेलुका गनेर टिपेर बसेँ, 11वटा हाम्रो अधिकारी सम्बन्धी 11वटा संस्थाको आजीवन सदस्य रहेछु म, 11वटा संस्थाको। अब त्यो 11वटा संस्था छुट्टा छुट्टै हो भनेर भन्नुभन्दा एउटै ठाउँमा आउँ र एकमुष्ट ढङ्गले हिँडौँ, जसले गर्दा महान कर्म गर्न सक्छौँ भनेर हामी कहाँ यहाँ बन्धुबान्धव मात्रै होइन, कर कुटुम्बलाई पनि यहाँ भित्र्याउनु छ, किनभने त्यहाँ पनि हाम्रो रगत छ। त्यस कारणले यो दृष्टिकोणबाट हेर्दाखेरि हामीले गर्नुपर्ने कुराहरू धेरै छन्, तर गर्न सकिने एकैचोटि सकिँदैन, क्रमशः गर्दै जानुपर्छ। अब यो एउटा त विभिन्न सङ्घ संस्थाबाट एकमुष्ट बजेट ल्याउने कुराहरू एक ठाउँमा छ, तर हामी पनि त्याग गर्दै जानुपर्छ। म पनि मेरो श्रीमती र म दुवै आजीवन सदस्य छौँ। अब मैले छोराहरूलाई ठिक गरिसकेको छु, छोराहरू दुईटा मेरो आजीवन सदस्य हुँदैछन् र छोरीलाई पनि मैले भन्छु। त्यसै गरी हाम्रो हरेक घरभित्र जति परिवार छौँ सबैलाई आजीवन सदस्य बनाइदियौँ भने र सबै संस्थालाई एक ठाउँमा ल्यायौँ भने पैसा जुट्नलाई, स्रोत जुट्नलाई कहाँ समय लाग्छ र? लाग्छ। तर सँगसँगै हामीले अब एउटा चाहिँ के भन्दा योभन्दा भोलि अर्को कार्यक्रमको आयोजना गर्नु पर्ला, योभन्दा ठुलो अभियान थाल्नु पर्ला, स्वास्थ्यको क्षेत्रमा थाल्नु पर्ला, शिक्षाको क्षेत्रमा थाल्नु पर्ला, जनकल्याणको रूपमा पनि हामीले अगाडि बढाउनु पर्ने होला। यो सन्दर्भमा मसित केही योजनाहरू छन्, आज म सबै भन्दिनँ। यो मसित योजनाहरूको चाहिँ लामो फेहरिस्त छ, यो आज म पढ्दिनँ। या म चाहिँ नि यो कार्यकारिणी, हाम्रो कार्यकारिणी सदस्यज्यूहरूलाई सल्लाह अरू साथीहरूसितलाई दिन्छु, हाम्रो मान्य मन्त्रीज्यूलाई सित कुरा हुन्छ, त्यस्तै गरी अरूसित कुरा गरेर अगाडि हामी बढाउँछौँ। अब यहाँ अहिले मैले देख्दैछु असाध्यै खट्नु भएको छ। अब यो समाज चलाउँदाखेरि कसैले थोरै खटाइ, कसैले धेरै खटाइ हुन्छ, त्यो स्वाभाविक हो, परिवारभित्रै पनि हुन्छ। तर असाध्यै त्यो अतुलनीय ढङ्गले खट्नेहरू पनि हुनुहुन्छ, यहाँ खटिराख्नु भएको छ, ल्याइराख्नु भएको छ। जस चाहिँ नि एउटा काठमाडौँमा बसेर अनि सबैलाई जुटाइदिने हाम्रो दयाजीले गर्नुभएको छ, विश्वजीले गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ नि अनि अरू भाइहरू हुनुहुन्छ। अब यहाँ चाहिँ नि वरिष्ठ उपाध्यक्ष, अध्यक्ष, उपाध्यक्षज्यूहरू सबै, महासचिवहरू सबै असाध्यै लागिराख्नु भएको छ। उहाँहरूलाई पनि म नमन गर्छु र अभिनन्दन गर्छु शब्द पुष्पले म यहाँहरू सबैलाई। अब यो अभियानलाई अगाडि बढाउँ, हामी साथ लागेर जाउँ।